छोरी सदिच्छा रिमाल र छोरा सुमन श्रेष्ठ बीचको यो प्रगतिशील विवाह समारोहका आदरणीय अध्यक्ष तथा सदिच्छाको बुवा र कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनको एउटा स्थापित बुद्धिजीवी कमरेड, यसमा सहभागी हाम्रो छोरी सदिच्छा र छोरा सुमन, कार्यक्रममा उपस्थित नेकपा एमालेका काशीनाथ अधिकारी कमरेड, वामपन्थी बुद्धिजीवी तथा लेखक आदरणीय खगेन्द्र सङ्ग्रौलाजी, यहाँ सहभागी सदिच्छा र सुमनका आफन्त परिवारका सदस्य र परिवारजनहरू, र यो विवाहलाई शुभकामना दिनको लागि यो एउटा प्रगतिशील समारोहमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू घनश्याम दाईदेखि लिएर थुप्रै साथीहरूलाई म देखिरहेको छु, कमरेडहरूलाई लगायत सम्पूर्ण आफन्त र खुसीमा सहभागी मित्रहरूमा म हाम्रो पार्टी र व्यक्तिगत तर्फबाट म धेरै धेरै न्यानो अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र एउटा एकदमै खुसीको कुरा, धेरै नै खुसी छौँ हामी। यो खुसीको क्षणमा म चाहिँ यो नयाँ जीवनमा बाँधिँदै बाँधिनुभएका छोरी सदिच्छा र हाम्रो ज्वाइँ अथवा छोरा, पुरानो चलनबाट ज्वाइँ भने पनि जस छोरै जस्तो पनि हो उहाँहरू, हाम्रो सुमन, दुवैलाई म चाहिँ नयाँ जीवनको एकदमै धेरै धेरै लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो तर्फबाट एउटा सानो गुच्छा छ, त्यो म चाहिँ उहाँहरूलाई शुभकामनाको खुसीको क्षणमा चाहिँ यो म उहाँहरूलाई प्रदान गर्न चाहन्छु। म केवल तिनवटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। विवाह भनेको निजी कुरा पनि हो, यो सामाजिक कुरा पनि हो र एक प्रकारले राज्यको विषय पनि हो, नागरिक एउटा समाजको कुरा पनि हो। त्यसमा हामीले धेरै खालका विवाहहरू गर्दै भोग्दै होइन यहाँसम्म हामी आएका छौँ र यसमा चाहिँ एउटा नयाँ विवाह अहिले समाजमा सुरु भएको छ र खास गरी हाम्रो रिमाल कमरेडले, हाम्रो प्रेम कमरेडले जसरी एउटा ठुलो उसको उत्साहका साथ एउटा प्रगतिशील विवाह छोरी र ज्वाइँलाई जसरी उहाँले चाहिँ एउटा सहभागी गराउनु भएको छ, धेरै खुसी लागेको छ। अरू विवाहहरूमा यसरी सबै नागरिकहरूको सहज सहभागिता जटिल छ। विवाह स्वाभाविक ढङ्गले एउटा उल्लास र उमङ्गमय एउटा कार्यक्रम पनि हो, तर हाम्रा विवाहहरू जनताले ठेक्न नसक्ने खालका पुराना समाजका मान्यताहरूद्वारा थिचिएको छ र खुसी हुन पनि गाह्रो हुने खालका विवाहहरू पनि यहाँ छन्। र विवाहले मान्छेलाई उल्टो तपाईँको चाहिँ के अरे सडकमा पुर्याइदिएको पनि म भर्खर जनकपुरबाट आउँदैछु। मलाई एकजना दिदीले आफ्नो पीडा सुनाउँदै हुनुहुन्थ्यो, कमरेड मैले त विवाह गराएँ छोरीको र मिटर ब्याजेबाट ऋण लिएर विवाह गराएँ र त्यही विवाहले मलाई अहिले सडकमा पुर्यायो, म के गरौँ भन्दै रुँदै आउनुभएको थियो। र मैले के भनेको थिएँ भने मिटर तपाईँको विवाह चाहिँ राम्रो होस्, तर मिटर ब्याजसँग हामी लड्छौँ, नआत्तिनुहोस् मैले भनेको थिएँ होइन। तपाईँको जीवनलाई होइन, विवाह त एउटा उल्लासपूर्ण कार्यक्रम हो नि होइन, तर त्यसले जीवनलाई बर्बाद जो बनाउँछ त्यसलाई हामी रोक्नेतिर हामी सङ्घर्ष गर्छौँ भनेर मैले उहाँलाई भनेको थिएँ। र मलाई लाग्छ प्रेम सरहरूले अथवा कमरेडहरूले योभन्दा फरक ढङ्गले पनि गर्न सक्ने हो, हाम्रो सुमनको बुवाहरूले पनि गर्न सक्ने नै हो नि, तर सचेततापूर्वक समाजलाई एउटा सन्देश दिने, रूपान्तरतिर बढाउने जो खालको एउटा महत्त्वपूर्ण विवाह कार्यक्रम आयोजना गर्नुभयो, म वास्तवमा प्रेम सरलाई, कमरेडलाई, उहाँ म्याडमलाई, त्यसपछि गएर सुमनको बुवालाई, अरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो कुनै पनि राजनीतिक नेताले गर्ने क्रान्ति सङ्घर्षभन्दा ठुलो छ भन्ने कुरा पनि म चाहिँ यहाँ राख्न चाहन्छु। उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। हाम्रो समाज ठुला ठुला सिद्धान्त, विचार, गफ, तर्कमा अल्झिएको छ, जीवनमा चाहिँ त्यसलाई रूपान्तरित गर्न सकेको छैन। नेपालको राजनीति पनि रूपान्तरणकै अभावमा अल्झिएको छ, संस्कृति पनि रूपान्तरणकै कारणले अल्झिएको छ। र नेपालका वास्तवमा भन्यो भने जुन राजनीतिले नयाँ संस्कृतिलाई अँगाल्न सक्दैन त्यो राजनीतिक क्रान्ति अधुरो हुँदो रहेछ भन्ने कुरा हामीले एकदमै आफ्नो जीवनमै अनुभूति गरेका छौँ। र कम्तीमा हाम्रो प्रेम कमरेडहरूले जसरी एउटा समाजलाई विवाहलाई समाजसँग जोड्ने, समाजको रूपान्तरणसँग जोड्ने र एउटा देशको नयाँ सभ्यता निर्माण गर्नेसम्म जोड्नु भएको छ। म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यतापट्टि हाम्रो पार्टीको हिसाबले तपाईँले सुन्नुभएको छ होला, हामीले अलिकति नयाँ, अब यहाँ खगेन्द्र राई पनि आउनु भएको छ, हामीले त सी लेख्दैछौँ। हुन त उहाँले परिचय गराउँदा मलाई नेत्र विक्रम चन्द भनेर भन्नुभयो। मैले के भन्ने गरेको छु, हाम्रो आमा बाहरूसँग भेट हुँदा दिदीबहिनी हो, म चन्द हो भन्ने कुरा के ग्यारेन्टी छ? मैले यो भन्ने गरेको छु होइन, म चन्द हो भन्ने कुरा कसरी प्रमाणित हुन्छ? प्रमाणित कुरा छैन नि त्यो, मेरो बा आमाले भनिदिएको कुरा मात्रै हो त्यो। र अरू कुनै मान्छे तपाईँको चाहिँ अछुत हो भनेर के प्रमाणित छ? होइन, मभन्दा सानो जातिको अथवा अर्को ठुलो जातिको के प्रमाणित छ? त्यो त समाजले खडा गरेको एउटा संस्कार नै हो र त्यसलाई हामीले सचेततापूर्वक मानव जातिलाई एउटै मालामा उन्न सक्छौँ त भन्दाखेरि सक्नुपर्छ, हामीले प्रयत्न गर्नुपर्छ। सबै सभ्यताहरूको निर्माण सचेततापूर्वक नै गरिएका हुन्, चाहे आज ती प्रतिगामी नै ठहरी हुन्, तर कुनै समयमा तिनले समाजकै भावनालाई प्रतिनिधित्व गरेर ती चाहिँ सुसङ्गठित भएका हुन् भन्ने हाम्रो चाहिँ सोचाइ छ। त्यसैले हाम्रो के छ भने अब हामी त हाम्रो सोचाइ के छ भने मानव जाति पनि एउटा नयाँ जातिमा रूपान्तरित भयो भने धेरै सुन्दर होला भन्ने हाम्रो चाहिँ एउटा चाहना छ। हामीले त्यो अभियान पनि चलाएका छौँ र विवाहमा अहिले हामीले एउटा प्रेम कोष पनि खडा गरेका छौँ। हाम्रो चाहिँ पार्टीको तर्फबाट हामीले एउटा संस्कार नयाँ सुरु पनि गरेका छौँ। हामीले तिनवटा कोष सुरु गरेका छौँ, एउटा प्रेम कोष, एउटा जीवन कोष र एउटा स्मृति कोष। त्यो मध्येमा हामीले अक्सर विवाहमा खर्च मात्रै हुन्छ, तर हाम्रो चाहिँ अहिले नयाँ युवा युवतीहरू विवाह गरिराख्नु भएको छ साथीहरूले, र त्यहाँ चाहिँ हामीले एउटा एकदम गरिब परिवारमा पनि 10-20 हजार भए पनि प्रेम कोष खडा भएको छ र धनी नै भए पनि 30-40 हजार रुपियाँ, 20-30 हजार रुपियाँ एउटा प्रेम कोष खडा भएर समाजलाई योगदान गर्ने हाम्रो एउटा सोचाइ छ र त्यो अनुसार पनि गएको छ। त यहाँ त सायद हाम्रो त्यो कोष त छैन, तर म आग्रह के गर्छु प्रेम सरलाई र यहाँ अभिभावकहरूलाई भने र बाबुहरूलाई पनि छोराछोरीहरूलाई पनि कि एउटा यस्तो कोष पनि हामी बनाऊँ जहाँ हाम्रो सक्दो हाम्रो खुसीले 1-2 हजार हामीले त्यहाँ सहयोग गर्न सकौँ र हाम्रो सहयोगले तपाईँहरूको जम्मा भएको कोषले एउटा कुनै गरिब नागरिकलाई सहयोग गर्न सकियोस्। यो ढङ्गले पनि विवाहलाई एउटा सामाजिक रूपान्तरणको एउटा साधन जस्तो बनाउन सकिन्छ होला भन्ने हाम्रो सोचाइ छ। यसको लागि पनि प्रयत्नहरू गर्नुहोस्। र जो फेरि पनि एउटा साँच्चै उल्लासपूर्ण यहाँ वातावरण छ होइन, यो खुसीको कुरा हो। अलि नयाँ नयाँ भएको हुनाले अलिकति तपाईँको चाहिँ सहज र असहजको बिचबाट पनि हामी गइरहेका छौँ, तर मलाई लाग्छ यो खुसी नै हो। मैले यसो छोरीको आँसु झरेको पनि देखेँ, त्यो एउटा खुसी पनि, अभिभावकप्रति त एउटा चाहिँ साँच्चै नै एउटा भावुकता पनि छ त्यहाँ होइन। अहिले समाजसँगको त्यहाँ स्ट्रगल पनि छ, अहिले समाजसँगको सङ्घर्ष पनि छ र त्यो एउटा जीवनको एउटा छुट्टै खालको अनुभूति सायद भयो, ज्वाइँलाई पनि भयो र छोरीलाई पनि भयो, त्यो एउटा खुसी लागेको छ। तर यो एकदम राम्रो कुरा हो। यसले अहिले त आजको दिनमा कस्तो रियाक्सन गर्छ भन्ने भन्दा पनि भविष्यमा यसले धेरै राम्रो सन्देश दिनेछ र यसले समाजलाई, नेपाललाई, जनतालाई एउटा सकारात्मक सन्देश, रूपान्तरणको सन्देश दिनेछ र योबाट नेपालका 3 करोड नागरिकहरूले नै एउटा राम्रो शिक्षा लिनेछन् भन्ने हामीलाई आशा छ। यति कुरा राख्दै फेरि पनि म चाहिँ छोरी ज्वाइँ या छोरा हाम्रो नानी सबैलाई धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, अभिवादन, नमस्ते।